हाम्रो सरोकार, हाम्रो बुलेटिन, दिव्यदर्शन टेलिभिजन, तिनकुने, काठमाडौँ।
यो प्रेस नोटमा धेरै कुराहरू छन्, त्यसमध्येका केही कुराहरू मात्रै म छोटोमा भन्छु र यहाँहरूको जिज्ञासासहित हामी सदस्य सचिवबाट विशेष विषयलाई बढी प्रकाश पारिदिनुहुनेछ। म कार्यक्रमलाई यसरी समापन गर्न गइरहेको छु। हामीले विशेष गरेर दर्शन रुट हाम्रो कहाँ छ र दर्शनार्थीहरू कुन पोइन्टमा आउँदा छिटो दर्शन गर्न सक्नुहुन्छ भन्ने एउटा विषय रहन्छ र दर्शन लाइन सँगसँगै हामीले के के व्यवस्थापन गरेका छौँ भन्ने विषय पनि सम्प्रेषण गर्न अत्यावश्यक छ। हामीले बाहिरी बिन्दुबाट तीनवटा दर्शन लाइनलाई हामीले व्यवस्थित गरेका छौँ। उत्तरतर्फका दर्शनार्थीहरूका लागि मित्रपार्क, गौरीघाट, उमाकुण्ड हुँदै दक्षिणामूर्ति रुद्रगाडेश्वर तर्फबाट हामीले एउटा लाइन व्यवस्थापन गरेका छौँ भने त्यो लाइनलाई पाइप पर्ने गरी हामीले दक्षिणामूर्तिमा जुत्ता चप्पल राख्ने व्यवस्था मिलाएका छौँ। त्यसै गरी उमाकुण्ड, मित्रपार्क र दक्षिणामूर्तिको आसपासमा स्वास्थ्य शिविरहरूको हामीले व्यवस्थापन मिलाएका छौँ। त्यसै गरी सहरको भित्री मध्य भागबाट आउने दर्शनार्थीहरूका लागि सिफल जयबासी हुँदै भुवनेश्वरीको सानो फलामको गेटबाट हामीले भित्र प्रवेश गर्ने र पश्चिम ढोकाबाट प्रवेश गराएर पश्चिम ढोकाबाटै हामीले बाहिर निस्किने गरी एउटा लाइनको व्यवस्था मिलाएका छौँ। र यो लाइनका लागि पाइप पर्ने गरी हामीले भुवनेश्वरी चोकको भित्री प्राङ्गणमा जुत्ता चप्पल राख्ने व्यवस्था मिलाएका छौँ। हुन त भुवनेश्वरी चोकको स्थायी रूपमा जुत्ता चप्पल कक्ष छँदैछ, त्यसका अतिरिक्त हामीले ढोकाबाट भित्र प्रवेश गरिसकेपछि, फलामे गेटबाट भित्र प्रवेश गरिसकेपछि भुवनेश्वरी चोकको भित्री प्राङ्गणमा हामीले अस्थायी रूपमा जुत्ता चप्पल कक्षको व्यवस्था मिलाएका छौँ। त्यसै गरी अन्य यो कोटेश्वर, बानेश्वर तर्फबाट आउने दर्शनार्थीहरूका लागि दुईवटा लाइन प्यारलली एउटै पोइन्टबाट जाने गरी व्यवस्था मिलाएका छौँ। जो एयरपोर्ट तिलगङ्गा हुँदै हामी जहाँ यो कार्यक्रम गरिरहेका छौँ, यसको अगाडिको गेटको अगाडिको बाटोबाट विश्वमार्गी भवन, यसको अगाडिको बाटो हुँदै चार शिवालय बनकालीको यो रोड चल्नेछ। एउटा बत्ती शीतली गौशालातिरबाट आएको लाइन पनि यो हाम्रो एसबिआई ब्याङ्कले बनाएको गेटमा आफै व्यवस्थापन गरिदिनु हुन अथवा त्यहाँ स्वयंसेवी रूपमा खटिरहेका सरसफाइमा संलग्न संस्थाहरू, व्यक्तिहरूलाई सहज रूपमा ह्यान्डओभर गरिदिन म विशेष अनुरोध गर्दछु। आज बिहान मात्र पनि पावन पशुपति क्षेत्रमा महाशिवरात्रि पर्व सुरु भइसकेको झल्को दिने गरी हामीले साधु सन्तहरूको समेत संलग्नतामा बिहान 7 बजेदेखि पशुपतिनाथको पश्चिम ढोकाको बाहिरीबाट हामीले यो तिलगङ्गा, गौशाला, जगेश्वरी, चाबहिल हुँदै शोभायात्रा सम्पन्न गरिसकेका छौँ। भरे बेलुका साँझ, यो तपाईँको नोटमा छुट्न गएको छ, म क्षमा चाहन्छु। भरे बेलुका 5 बजे पावन पशुपति क्षेत्रमा दीप प्रज्वलन हुँदैछ। त्यसको लागि पनि सबै धार्मिक सामाजिक संस्थाहरूलाई हामी अनुरोध गर्दछौँ। यो महाशिवरात्रि पर्वको उपलक्ष्यमा र भगवान् श्री पशुपतिनाथको पीठिकामा शिवलिङ्गको तल जलहरीको भागमा सुनको जलहरी राखिएको छ। त्यसको खुसियालीको उपलक्ष्यमा हामी दीपावलीको आयोजना गर्दैछौँ। मोटामोटी धेरै विषयहरू हामी यो एयरपोर्टदेखि चाबहिलसम्मको यो रोडलाई पब्लिक भेहिकल हामी सामान्यतः आधा रोड प्रयोग गरेर हामी चलाउने, दर्शनार्थीहरूलाई दर्शन गरिसकेपछि बाहिर निस्किसकेपछि सहज रूपमा घर फर्किन सजिलो होस् भन्नका लागि त्यसरी ट्राफिकको व्यवस्था पनि मिलाएको छ। अन्य सुरक्षाका दृष्टिकोणले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत यहाँ स्काउटको र अन्य भोलिन्टियर संस्थाहरू लगभग 60देखि 65वटा भोलिन्टियर संस्थाहरूले यहाँ सेवा प्रदान गर्नेछन्। त्यसै गरी 30देखि 35वटा स्वास्थ्यसँग सम्बन्धित हस्पिटलहरूले स्वास्थ्यको सेवा प्रदान गर्नेछन्। यी लगायतका विषयहरू मैले एकदम छोटोमा भने, यहाँहरूसँग हातहातमै छ र बाँकी विषयहरू यी त भए हाम्रा विभिन्न उपसमितिहरू मार्फत गरिएका व्यवस्थापनसँग सम्बन्धित विषयहरू मैले यहाँहरूलाई जानकारी गराएँ र कतिपय नीतिगत रूपमा यहाँहरूलाई जानकारी गराउनुपर्ने विषय पनि छन्, हुन सक्छन्। त्यसैले यो कार्यक्रमलाई एकदम छोटो छरितो रूपमा सम्पन्न गर्नका लागि मैले धेरै विषयहरू राखेको छैन। अब म एकैचोटि सदस्य सचिव डाक्टर प्रदीप ढकालज्यूलाई समग्र विषयहरूको ब्रिफिङ गरिदिनु हुन र यहाँहरूका जिज्ञासाहरूलाई पनि एकैचोटि समाधानसहित अनि हामी कार्यकारी निर्देशकज्यूबाट धन्यवाद ज्ञापनसहित आजको कार्यक्रम हामी समापन गर्नेछौँ। यसरी मैले अब हाम्रा सदस्य सचिव डाक्टर घनश्याम डाक्टर प्रदीप ढकालज्यूलाई म यहाँ निम्त्याउँदछु।
धन्यवाद उद्घोषक तथा सहायक घोषक रेवती रमण अधिकारीज्यू। मञ्चमा आसीन पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका सदस्यज्यूहरू, कार्यकारी निर्देशकज्यू, निर्देशकज्यू र आज उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, कोषका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका व्यक्तित्वहरू, हामी यस पावन क्षेत्रमा रहेर हरेक वर्ष शिवरात्रि पर्वलाई भव्यताका साथ मनाउँदै आइरहेका छौँ र समयक्रममा हामीले हाम्रो व्यवस्थापनलाई पनि चुस्त गर्दै जानुपर्ने आवश्यकतालाई पनि मध्यनजर गरेर केही स्वरूपहरू पनि परिवर्तन गर्ने गर्दछौँ। यस वर्ष कोभिडको महामारीको कारण धेरै भिडभाड नहुने हाम्रो एउटा आकलन रहेको थियो र अहिलेको हाम्रो तयारी पनि त्यही अनुरूप नै गरेका छौँ। र सर्वप्रथम हामीले रुटको कुरा गर्दा तीनवटा रुटलाई नै प्रमुख रूपमा सञ्चालन गर्नेछौँ। पश्चिमद्वारको ठिक्क जुन प्राङ्गणभन्दा माथिल्लो उत्तरतर्फको भागमा नै व्यवस्था गरेका छौँ र सवारीलाई गर्ने सवारी साधन लिएर आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हामी आज र भोलिभित्रै त्यहाँ लगेर आफ्नो व्यवस्था गर्न पनि आग्रह गर्न चाहन्छौँ। र मोटामोटी रूपमा हाम्रो व्यवस्थापनको पाटो यही रूपले नै चल्नेछ र हामी आम दर्शनार्थी भक्तजन सबैलाई यस क्षेत्रमा स्वागत गर्नको लागि तयार छौँ। हाम्रा तयारीहरू करिब करिब सम्पन्न भइ नै सकेका छन्। भोलि साँझ पख हामी एकपटक सम्पूर्ण रुट र व्यवस्थापनलाई अनुगमन गर्नेछौँ। तत्पश्चात हामीहरू पर्सि बिहानको लागि सम्पूर्ण रूपमा तयार भइसक्नेछौँ र यहाँहरू सम्पूर्णको साथ र सहयोग हामीलाई आवश्यक छ। यी सूचनाहरू यहाँहरूले सम्प्रेषण गरिरहँदा विशेष गरी अहिले महामारीको रूपमा फैलिएको कोभिड-19 को जुन एउटा प्रकोप अझै पनि बाँकी रहेको छ, यसमा सम्पूर्ण भक्तजन दर्शनार्थीहरूलाई मास्क चाहिँ अनिवार्य रहेको सन्देश प्रवाह गरिदिनु होला र अन्य स्वास्थ्यका आफ्नो लागि आफ्नो सुरक्षाको प्रबन्ध पनि स्वयंले नै गर्नुपर्नेछ। केही कष्ट भएमा, कुनै अप्ठ्यारो परेमा कोषका कर्मचारी साथी, स्वयंसेवी संस्थाहरू, सुरक्षाकर्मीहरूसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। महान पर्व महाशिवरात्रि पर्व, यसलाई हामी सम्पूर्ण हिन्दूहरूको एउटा आस्थाको केन्द्र भगवान श्री पशुपतिनाथको यस प्राङ्गणमा मनाउन गइरहेका छौँ। यहाँहरू सबैलाई यस पावन अवसरको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मेरो यो भनाइलाई यहीँ पूर्ण विराम दिन्छु र यहाँहरूका जिज्ञासाहरू म यही मञ्चबाट सम्बोधन गर्नेछु। धन्यवाद। जय पशुपतिनाथ।
The mask, what they provide mask from? I want to say somebody missed the mask. So from Pashupati Vikas Kshetra, you give mask or not?
Sorry sir, we are not providing any masks or something to the pilgrims. They have to bring themselves.
होइन सर, मैले भन्न खोजेँ कहिलेकाहीँ भिडमा चाहिँ मास्क टुटिन्छ, के हुन्छ, हजुरको नियमअनुसार यदि मास्क छैन भने प्रवेश निषेध छ, त्यस बेला चाहिँ के they will get or not?
भक्तजनले अनिवार्य रूपमा मास्क लगाएर आउनुपर्छ। हाम्रो यो हामीले अघि पनि सन्देश प्रवाह गरिसक्यौँ। अब त्यसमा यो त हरायो उता हरायो भन्नेसँग हामीलाई सरोकार
Thank you.
If you don't mind.
अनिवार्य रूपमा मास्क लिएरै आउनुपर्छ, मास्क लगाएरै मात्रै कोर क्षेत्रमा प्रवेश हुनेछ, अन्यथा बाहिरी क्षेत्रबाट मात्रै।
Thank you sir.
एउटा अब गर्न त धेरै अगाडिदेखि गरिआयो, बच्चा अशक्त र बुढाबुढी आउँछ, बढी मात्रामा स्वयंसेवकमै खट्नुभएको व्यक्तित्वहरूले जुन दर्शनतिर भक्तजनहरूका लागि जुन बाधकै उहाँहरूले गरिदिनुहुन्छ, यसको विषयमा चाहिँ के छ सर? यो अत्याधिक तरिकाको यो चाडको बेलामा आउने भक्तजनहरू हुनुहुन्छ, जुन लाइन मिलाउँदाखेरि कतिपय महिलाहरूका हातपात पनि हुन्छन्, कतिपय एक दिनका लागि खटेको स्वयंसेवकले मेरै पावर र मेरै फुल हुनुपर्छ, हामीले पुलिसलाई पनि मान्नु हुँदैन, कर्मचारीलाई विकास कोषलाई पनि केही होइनन् र हामी नै यहाँका चाहिँ सर्वश्रेष्ठ हौँ भनेर जुन अवरोध खडा गरेर वाद विवाद जुन बेला पनि आउने गर्दछ, अनि यसको विषयमा समस्या समाधान गर्ने चाहिँ के छ त अब हामीसँग? यो अत्याधिक तरिकाले सोध्नुपर्ने सरहरूले हामीले नै सोध्नुपर्ने हुन्छ। उहाँहरू भक्तजनहरू आउनुहुन्छ, कतिलाई यता जा भन्छ, पछाड छ उता जा भन्छ, तर सिधै तरिकाले उहाँले स्वयंसेवकहरूले पनि अत्यन्त मिजाज तरिकाको सद्भाव राखेर लाइन लगाएर उहाँहरूलाई गरिदिनु भने अत्यन्त राम्रो हुन्थ्यो कि भन्ने एउटा भावना हो सर मेरो पनि। यो एउटा बुझाइ हो, यसमा के कस्तो हो यो पनि हजुरले जानकारी गराइदियो हुन्थ्यो भन्न खोजेँ।
धन्यवाद। यो विषयमा हामीहरूले विगत वर्षहरूमा पनि महसुस गरेका हौँ र विगत वर्षमा त दुईवटा संस्थासँग हामीले प्रश्न नै गऱ्यौँ कि यहाँ सेवा गर्ने भावले आउने हो कि केवल एउटा भनौँ न पशुपति क्षेत्रमा सेवा गरे भन्ने, तर चाहिँ दर्शन गराउने या व्यक्तिहरूलाई लाइन मिचेर आफू दर्शन गर्ने, दर्शन गर्नु सबैको अधिकार हो, गरौँ होइन, तर नियमबद्ध हिसाबले गरौँ भन्ने पनि हाम्रो अभिप्राय हो। यसमा त म तत्काल स्वयंसेवी सङ्घ संस्थाहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, यो क्षेत्र भनेको विशुद्ध सेवा गर्ने क्षेत्र हो, सेवाको भावनाले आइदिनु होला र त्यस्तो कुनै स्वार्थ छ म यहाँ आएर चाहिँ पास पाउँछु या मैले चाहिँ दर्शन गर्छु, अरू लाइन घन्टौँ लाइनमा लागेका दर्शनार्थीहरूलाई मिचेर जान्छु भन्ने सोच छ भने म विनम्रतापूर्वक अनुरोध गर्दछु, हजुरहरूको संस्था अहिलेको लिस्टिङबाट हामी हटाइदिन्छौँ, हजुरहरूको आग्रह गर्नुहोस्। या हामीले नोटिस गरेका सङ्घ संस्था त्यस्तो छ भने हामी आगामी वर्षदेखि कुनै पनि कार्यक्रममा, चाहे श्रावणका सोमबार हुन्, चाहे तीज या अन्य विभिन्न पर्वहरूमा हामी यहाँहरूलाई चाहिँ यहाँ यस क्षेत्रमा पशुपति क्षेत्रमा सेवा, यहाँ अन्यत्रै सेवा गर्नु होला, यो क्षेत्रमा नगर्नु होला भनेर आग्रह पनि गर्नेछौँ। र मैले स्पष्ट रूपमा हाम्रो कोषको विभिन्न समिति, उपसमिति र कार्यकारी निर्देशकज्यूहरूलाई मैले निर्देशन स्पष्ट रूपमा दिएको छु। कोर क्षेत्रमा जुन मूल क्षेत्र हो त्यहाँ चाहिँ नै यस क्षेत्रको धार्मिक वातावरण सम्प्रेषण गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सरले जवाब दिनुभएको छ। अब अन्य विषयहरू यहाँहरूलाई छुट्टै इन्डिभिजुअल कुनै विषयमा अलिक डिटेलमा सोधपुछ गर्नु छ भने हामीले यहाँलाई दिएको प्रेस नोटको पछाडि विभिन्न उपसमितिहरूको संयोजक सचिव सहितको त्यहाँ नम्बर राखिएका छौँ र प्रचार प्रसारको हिसाबमा व्यवस्थापनको सचिव म आफै भएको हुनाले र हाम्रो कार्यकारी सचिव सदस्य सचिवज्यूबाट आधिकारिक रूपमा पशुपति क्षेत्र विकास कोषले गरेका व्यवस्थापनहरूको विषयमा जानकारी दिनुहुनेछ। आधिकारिक जानकारी चाहिँ यहाँले सही ढङ्गले सम्प्रेषण गरिदिन म फेरि अनुरोध गर्दै, अघि एउटा हाम्रो सदस्यले जवाब दिइसक्नु भएको छ, अब त्यहाँभित्र मास्क चुडिहाल्यो भने के गर्ने, त्यस्ता विषयहरू इमर्जेन्सी कुनै म्यानेज त होला नि त, त्यहाँ स्वास्थ्य शिविरहरू हुन्छन्, क्याम्पहरू हुन्छन्, तपाईँले एउटा खल्तीमा एक्स्ट्रा लिएर आउनुभएको हुनसक्छ होइन। त्यस्तो विषय अब धेरै ठुलो विषय होइन, त्यो इमर्जेन्सी म्यानेजमेन्ट हुन्छ होला, त्यसरी हामीले बुझौँ। र यो समग्र कार्यक्रमलाई अब हामी अन्तिमतिर जाँदैछौँ। यहाँहरू उपस्थित हुनुभयो, सही सूचनाहरू लिएर सही ढङ्गले सम्प्रेषण गरिदिनु हुनेछ र यो अहिलेको विषम परिस्थितिमा कोभिडको सङ्क्रमण, कोभिड लगायत अन्य पनि हामीले नदेखेका अदृश्य सङ्क्रमणहरू पनि हुन सक्छन्, त्यसबाट सुरक्षित रहेर नै दर्शन गर्नु मुख्य विषय भएको हुनाले त्यसमा त्यही किसिमको अवेरनेस यहाँहरूले जागृत गरिदिनु हुनेछ, सम्प्रेषण गरिदिनु हुनेछ भन्ने अपेक्षा लिँदै आजको यो कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद सहित यो कार्यक्रमै समापन गरिदिन म कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यूलाई अनुरोध गर्दै म चाहिँ यहाँहरूसमक्ष बिदा माग्दछु। धन्यवाद।
श्रीमान सदस्य सचिवज्यू, श्रीमान पशुपति क्षेत्र विकास कोषका पदाधिकारीज्यूहरू, परिषद सदस्यज्यूहरू, निर्देशकज्यूहरू तथा यहाँ उपस्थित विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू सबैमा एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। म हाम्रो अहिले थ्री फेज लाइनको काम हाम्रो यहीँभित्र भइरहेको कारणले गर्दा र नेपाल विद्युत प्राधिकरणमा हामीले मगाएको सामान बाहिरबाट आउन ढिलो भइरहेको कारणले गर्दा बत्ती बनिरहेको जानकारी गराउन चाहन्छु म। किनभने हाम्रो शिवरात्रिको टाइममा बत्ती नजानु पर्ने बनाउनु पर्ने हुन्छ र हाम्रो थ्री फेज लाइन बनाउनु पर्ने भएको हुनाले बत्ती गएको हो, अन्यथा अर्थ नलिनु होला। यहाँ जेनेरेटरमा सानो प्रब्लम आइदिएको हो। म अलिक ठुलो स्वरले बोल्छु, केही फरक परेन। सम्पूर्ण विवरणहरू यहाँहरूलाई कार्यक्रम सञ्चालक रेवती सरले जानकारी गराइसक्नु भएको छ। त्यसभन्दा माथि यहाँहरूका प्रश्नहरूको उत्तर श्रीमान सदस्य सचिवज्यूले दिइसक्नु भएको छ। यस वर्ष हामीले महाशिवरात्रि पर्व मनाउँदाखेरि अप्टिमम अनुशासनहरू कायम गरेर मनाउने तयारी गरेका छौँ। त्यसको सम्पूर्ण समाचारहरू सम्प्रेषण गरिदिएर जनमानसलाई बढीभन्दा बढी सचेत गराइदिने जिम्मा विभिन्न सञ्चारकर्मी मित्रहरूले लिइदिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। सञ्चार गृहहरू लिइदिनुहुनेछ हाम्रो आशा राखेका छौँ। किनभने राज्यको महत्त्वपूर्ण अङ्गले यी विषयहरूमा सूचनाहरू सम्प्रेषण गरिदिँदा हामीलाई ज्यादै सहज हुने म जानकारी गराउन चाहन्छु। आज यस पत्रकार भेटघाट कार्यक्रम पनि हामीले ढिलो राख्न पुग्यौँ। ढिलो राख्नुका पनि केही कारणहरू हुन सक्दछन्, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भगवानको पीठिकामा सुवर्ण जलहरी राखिसकिएको एउटा पुनित अवसर रहेको छ र यो पुनित अवसर रहेको कारणले गर्दाखेरि त्यहाँ बढी व्यस्तता भइरहनु पर्ने कारण र मन्दिरको आन्तरिक सरसफाइको कारणहरू धेरै कुराहरू भइरहेकोले हामीले अलिकति ढिलो यो कार्यक्रम आयोजना गऱ्यौँ। यसका निमित्त हामी क्षमा प्रार्थी छौँ र यहाँहरूको उपस्थिति यो रूपमा पनि भव्य रूपमा भएको छ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूले आफ्ना सञ्चार माध्यमहरूद्वारा भएका सम्पूर्ण गतिविधिहरूलाई यथार्थमा सम्प्रेषण गरिदिनुहुनेछ भन्ने आशा राख्दछु। र यहाँहरूको सक्रिय सहभागिताकै कारणले गर्दा गत सालको महाशिवरात्रि पर्व 2076 भव्य रूपमा सम्पन्न भएको थियो। त्यसको साजसज्जा आदि इत्यादि व्यापक रूपमा रहेको थियो। त्यसको प्रचार प्रसार यहाँले भव्य रूपमा गरिदिनु भयो। त्यसका निमित्त पनि हामीले धन्यवाद ज्ञापन गर्न पाइरहेका थिएनौँ। यसै समारोह मार्फत म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यो पत्रकार भेटघाटभन्दा पछाडि बेलुकी 5 बजे यहाँ विभिन्न सङ्घ संस्थाहरूले जलहरी संस्थापना गरिएको अवसर पारेर दीपावलीको कार्यक्रम पनि राख्नु भएको छ। मन्दिरको कोर क्षेत्रको बाहिरपट्टि भव्य रूपमा दीपावली हुनेछ 5 बजे। त्यहाँ पनि यहाँहरू उपस्थित भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र भोलि बिहान वातावरण सरसफाइ तथा जुत्ता चप्पल व्यवस्था उपसमितिका संयोजक श्रीमती आशा पाण्डेज्यूको संयोजकत्वमा हामीले पशुपति क्षेत्रमा आजसम्म विगत 5-7 दिनदेखि यता आजसम्म बाबाजीहरू, सन्त महन्तहरू आएर उपस्थित भएर विभिन्न क्याम्पमा बसेर जे जस्ता फोहोरहरू जम्मा भएका छन् ती फोहोरहरूलाई टिप्ने उठाउने कार्यक्रम रहेको छ। भोलि बिहान 7 बजे सबै सञ्चारकर्मी मित्रहरूले त्यहाँ पनि उपस्थिति जनाइदिनु होला। जब हामीले भोलि बिहान फोहोर टिपेर सफा बनाइसक्छौँ त्यसपछि शिवरात्रिको माहौल सुरुवात हुन्छ। त्यसमा केही कमी कमजोरी रहेछन् भने हामीलाई पर्सनली यहाँहरूले त्यहाँ नम्बरहरू दिएको छ, ती नम्बरहरूमा फोन गरेर सोध्न सक्नुहुनेछ, सुझाव दिन सक्नुहुनेछ। सकेसम्म हामी अप्टिमम 99.9% कुनै पनि समस्याहरू तत्काल समाधान गर्नेछौँ। हाम्रा सम्पूर्ण कर्मचारीहरू प्रवृत्त भएर खटिरहनु भएको छ। स्वयंसेवकहरू हामीले जति सङ्ख्यामा सचिवले आज्ञा भएको छ त्योभन्दा पनि अझ विशेष तरिकाले हामीले स्वयंसेवकहरू खटाइरहेका छौँ। सुरक्षाकर्मीहरूको विशेष पहल रहिरहेको छ। यी कुराहरूलाई यहाँहरूले अनस्पट कुनै सुविधाहरू, कुनै सुझावहरू प्रस्तुत गर्नुभयो भने हामीलाई प्रस्तुत गर्न सक्नुहुनेछ। हाम्रा परिषद सदस्यज्यूहरू उहाँहरूलाई हामीले यहाँहरूले डाइरेक्ट कुनै पनि सुझावहरू राखिदिन सक्नुहुनेछ। हामी यो समय महाशिवरात्रि पर्वलाई सम्पन्न गर्नका लागि अप्टिमम 24 घन्टाभन्दा बढी खटिरहन्छौँ, त्योभन्दा बढी टाइम त हुँदैन, खटिरहन्छौँ। अहोरात्र यहाँहरूका साथमा हुन्छौँ, यहाँहरूका जिज्ञासाहरू समाधान गर्छौँ र साथमा यहाँहरूको उपस्थिति हुँदा त्यही प्रकारका कन्भिन्सहरू, त्यही प्रकारका सन्देशात्मक कुराहरू ओरल्ली पनि यहाँहरूले भनिदिनु हुनेछ। स्पटमा कतिपय व्यक्तिहरूले गल्ती गरिरहेको देख्नुभयो भने पत्रकार मित्रहरूले त्यहाँ भनिदिनुपर्छ, फलानाले यस्तो गल्ती गरिरहेको थियो भने भोलिपल्ट नदेखिदिनुहोस्, अनस्पटै उसलाई सच्चिने मौका दिनुहोस्। सबै व्यक्तिको एउटै प्रकारको बुद्धि हुँदैन। त्यसले गर्दा चेतना विस्तारका कामहरूमा पनि हामी सबै एकअर्कामा हातेमालो गर्दै लागि परौँ भनेर म अनुरोध गर्न चाहन्छु। आजको यो सभाको सभापतित्व गरेर सम्पूर्ण जानकारीहरू दिनुभएकोमा श्रीमान सदस्य सचिवज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी पशुपति क्षेत्र विकास कोषका परिषद सदस्यज्यूहरू सबैको उपस्थितिका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। गौशाला प्रहरी वृत्तका प्रमुख डिएसपी सरलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रा निर्देशकद्वयलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। त्योभन्दा बढी विभिन्न सञ्चार माध्यमबाट यहाँ पाल्नुभएका मित्रहरू र सञ्चार गृहहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा देवाधिदेव महादेवको पशुपति क्षेत्रको विषयमा यहाँहरू अहोरात्र खटिएर समाचारहरू सम्प्रेषण गर्नुभएको छ। त्यसका निमित्त हामी सधैँ सधैँ एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी हर पल सकारात्मक हुँदै गयौँ भने विगतका केही नकारात्मक कुराहरू छन् भने ती सल्टिँदै जान्छन् र सकारात्मक परिवर्तन हुँदै जान्छन् भन्ने विश्वास दिलाउन चाहन्छु। र अन्तमा यहाँहरूको यो भव्य सभ्य उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दै महाशिवरात्रि पर्वका हरेक न्युजहरू यहाँहरूले टेकअप गरिदिनुहुनेछ भन्ने आशा राख्दछु। र कार्यक्रमको अन्तमा कार्यक्रम सकिसकेपछि बाहिरपट्टि जलपानको पनि व्यवस्था गरिएका छौँ र त्यो जलपानमा सहभागी भएर सक्रियतापूर्वक यहाँहरूले पनि त्यसलाई ग्रहण गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु। फेरि पनि एकपटक हार्दिक धन्यवाद, नमस्कार।
हाम्रो सरोकार, हाम्रो बुलेटिन, दिव्यदर्शन टेलिभिजन, तिनकुने, काठमाडौँ।